सिधा बस्नु त। हातलाई याद गर्नुहोस् है, हातलाई हामीलाई जहिले पनि बस्दा सिधा तरिकाले बस्नु र बिचमा नबोल्नु होला। यस्तो सोच्नुहोस् कि म अहिले 1-2 घन्टा बोलिनँ भने संसारमा केही फरक पर्नेवाला छैन है। तपाईँ बोल्नुभयो भने तपाईँले त सुन्नु भएन भएन, छेउमा बसेकोलाई पनि सुन्न दिनु भएन, दोहोरो बेफाइदा है। आफू पनि सुनिएन, अरूलाई पनि सुन्न दिएन है, यो राम्रो हुँदैन। त्यस कारणले फेरि अझै पनि भाइहरू अलिकति सिधा बस्नुहोस् त, सिधा अगाडि फर्केर, अगाडि फर्केर। यो 5,000 वर्ष अगाडिदेखि हस्तान्तरण हुँदै आएको दिव्य ज्ञान हो आज है। ताओ प्राप्त गर्नु भनेका हाम्रा पूर्वज ऋषि महर्षि सबै भगवानहरूले प्राप्त गरेको देखाएको एउटा असाधारण ज्ञान बुझ्नु हो। ताओ यति बुझेपछि, ताओ भन्ने चाइनिज भाषाको शब्द हो, यसले यता हाम्रो त सरल भाषा बुझ्नु पर्ने ओम ब्रह्म परमात्मा भन्छ। साधारण अर्थमा भने मार्ग अथवा बाटो, जुन बाटो हिँड्दा आज बुद्ध बुद्ध बन्नुभयो, कृष्ण कृष्ण बन्नुभयो, राम राम बन्नुभयो, जिसस जिसस बन्नुभयो, अल्लाह अल्लाह बन्नुभयो। सबै धर्मका प्रवर्तकहरूलाई हामी भगवान भनेर मान्छौँ। साँच्चै उहाँहरूले देखाएको बाटो चाहिँ के हो त? त्यही कुराको एउटा सानो प्रक्रियाद्वारा यहाँ जानकारी दिनेछ र सबै धर्ममा यो कुरा कसरी बताइएको छ भन्ने कुरा बताइनेछ। त्यही हुनाले है त हजुरहरूले यति पनि यति हलचल नगरिकन सिधा शान्त भएर बस्नु होला ल। किनभने त्यो हाम्रो एउटा धैर्यता, हाम्रो सहनशीलता, एउटा यो कार्यक्रम पछाडिको श्रद्धा, सबैभन्दा ठुलो कुरा हामीले विश्वास है। जसले विश्वास गर्छ होइन, जसले श्रद्धा गर्छ उनले मात्रै ज्ञान प्राप्त गर्छ। तीन खालका व्यक्तिले ज्ञान प्राप्त गर्दैन, जसले प्रारब्धमै छैन, जसले विश्वासै गर्दैन होइन, अनि फेरि अर्को कुरा जसले प्रतिज्ञा गर्दैन अरे, यहाँ राम्रो कुरा हो म उतार्छु भन्ने यति गरेन भने तीन खालका व्यक्तिहरूले बुद्ध भन्नुहुन्छ प्राप्त गर्दैन। त्यो भएर शुद्ध शान्त पवित्र भावना आफूले जसलाई इष्ट देवता मान्नुहुन्छ उहाँलाई सम्झेर बस्नु होला। अब हामी यता सुरु गर्छौँ ल। थोरै अलिकति चाइनिज भाषा पनि छ यहाँ प्रक्रियामा, तर हजुरले नबुझे पनि एकछिन सविस्तार व्याख्या गर्नेछौँ। वेदका महावाक्यहरू हुन् भन्ने सम्झिनु होला र यसको सविस्तार व्याख्या छोटो यो पूजाको प्रक्रिया पछाडि गरिनेछ है त, बताइनेछ। जुन दिव्य ज्ञान र सबै कुरा पछाडि मात्रै प्रष्ट हुनेछ, त्यति नै धैर्यता गर्नु होला। अत्यन्त र पक्कै राम्रो कुरा होला भनेर मात्रै बस्नु होला।